नमस्कार यहाँहरू सम्पूर्णमा। यो रात्रिकालीन समयमा म उपस्थित भइसकेको छु। सायद यहाँहरू कोही बाटोमा हुनुहुन्छ होला, कोही सुतिसक्नु भयो होला, कोही यो बर्खाको त्रासमा हुनुहुन्छ होला। जे जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुनिदिनु होला, स्वीकारिदिनु होला। आज भने म अलिकति व्यस्त थिएँ। आज हामीले विश्व जनसङ्ख्या दिवसको अवसर पनि पारेका थियौँ। विभिन्न कार्यक्रमहरू सायद थिए होलान्। यसै अवसरमा आज भने म एउटा असारे भाका गुनगुनाउने प्रयास गर्नेछु। सधैँ जस्तो मैले हरेक वर्ष असारमा एउटा असारे भाका नियमित एउटै भाकामा गुनगुनाउने गरेको छु। कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। आज अलिकति आवाज र दृश्यमा थोरै कमी हुन सक्छ, त्यसको लागि क्षमा चाहन्छु। म अलिकति बिचतिर बिचतिर जस्तै छु। असारे भाका म त्यति साह्रै आफैलाई गायक भन्न सक्दिनँ। म त्यस्तो ठुलो साहित्यकार पनि होइन, यहाँहरू केही साथी भाइ हो, यसलाई माया मानेर स्वीकारिदिनु होला। यति बेला मलाई हेर्नु भएको छ बागलुङदेखि मित्र रामकृष्ण रिजाल साहित्यकार हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमस्कार, स्वागत छ यो सानो स्ट्रिमयार्ड लाइभ कार्यक्रममा। त्यस्तै यति बेला जापानबाट निहालिरहनु भएको छ राजु सापकोटा भाइलाई पनि नमस्कार। र यहाँहरूले देश विदेश घरदेशदेखि परदेशदेखि सुन्दै हुनुहुन्छ, यहाँहरूलाई सम्झिरहेको छु। त्यस्तै यति बेला जोडिनु भएको छ साहित्यकार, उत्कृष्ट साहित्यकार प्रेम थापाज्यू, यहाँलाई हार्दिक स्वागत एवं नमस्कार छ। ल बवाल हुनेछ भनेर कमेन्ट गर्नुभएको छ। र यति बेला मेरो भतिज विशाल तिमिल्सिनाले पनि मलाई निहाल्दैछन् र विशाल तिमिल्सिनालाई पनि म सम्झिरहेको छु। तपाईँहरूले लाइभ कमेन्टहरू पनि देख्न सक्नुहुन्छ। यो स्ट्रिम यार्ड लाइभ हो। त्यस्तै यहाँलाई नमस्कार सर भन्नुभएको छ सन्दीप रोक्का, नमस्कार भन्न चाहन्छु र कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो विष्णु प्रसाद ढकाल सरलाई पनि नमस्कार एवं हार्दिक स्वागत भन्न चाहन्छु, जय हो भन्नुभएको छ। त्यस्तै कमेन्ट गर्नुभएको छ पिताम्बर पौडेल सरले, सरलाई पनि हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। र यति बेला रात्रिकालीन समय छ, अलिकति ढिला पनि भइसकेको छ, यहाँहरूलाई थाहै छ म आज दिनभर कार्यक्रममा व्यस्त पनि थिएँ, औपचारिक कार्यक्रमतिर। त्यस्तै मेरो मित्रले सम्झिनु भएको छ बसन्त पौडेल, मेरो मित्रलाई हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रममा, मैले सम्झिरहेको छु। देख्नु भएको छ है। अब कमेन्टमा आइरहेको छ होइन, कस्तो हुन्छ भनेर मैले भनिहालेँ। अब कसैलाई चाहिँ यो भाका गाउन मन छ भने पनि जोडिन सक्नुहुन्छ र हजुरको सुमधुर स्वर सुनाइदिन सक्नुहुन्छ। त्यस्तै हाम्रो आदरणीय सर ऋषि अधिकारी सरलाई पनि नमस्कार। यहाँका साहित्यिक कविताहरू, यहाँका कविताहरू पढ्ने अवसर पनि पाएको थिएँ मैले। निकै राम्रो साहित्य रचना गर्नुहुन्छ उहाँको बारेमा भन्नुपर्दा। त्यस्तै मेरो मित्र आनन्द पौडेलजीले यति बेला भरत पोखरीदेखि निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमस्कार एवं कार्यक्रममा स्वागत छ। गङ्गाजी बढ्नुभयो, हेर्न जान छ, सुरु गर्नुहोस् भन्नुभएको छ। हुन पनि हो, अलिकति अबेर भइसकेको छ, मलाई 14 जनाले निहालिरहनु भएको छ। र यति बेला तपाईँलाई एउटा असारे भाका राख्न चाहन्छु। अब विभिन्न लयमा गाउन सकिन्छ, गायककारहरूले दुरुस्त गाउनुहुन्छ, हामी अलिकति मोफसलका व्यक्तिहरूले, हामी भुइँफुट्टाहरूले गाउने भाकाहरू यस्तै नै हुन्। म सुरु गर्न चाहन्छु। असारे गीत 2081 असार 26 गते रचना गरेको थिएँ। यसलाई गुनगुनाउने मेसो परेको थिएन। धेरै नै समय लगाएर लेखेको होइन, यो त्वरित छोटो समयमा लेखेको हो। त्यस्तै मेरा सहकर्मी मित्र विजया भण्डारीले मलाई पामेदेखि निहालिरहनु भएको छ। नमस्कार सर भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार एवं कार्यक्रममा स्वागत छ। कसैको कमेन्ट त छुटेको छैन होला, जे होस् म यहाँहरू सम्पूर्णलाई सम्झिरहेको छु। यहाँहरूलाई पनि हार्दिक नमस्कार गर्दै यो भाका गुनगुनाउन चाहन्छु ढिला नगरिकन। उन्मत्त हुन्छन् खोला र नाला, बिर्सन्छन् किनारा, नलाई नहुने नआई नहुने बर्खामा असार, बर्खामा असार, नलाई नहुने नआई नहुने बर्खामा असार। त्यस्तै मलाई यति बेला हाम्रो आदरणीय राजिन पनेरू सरले मलाई किर्तिपुरदेखि निहालिरहनु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक नमन एवं नमस्कार, हार्दिक स्वागत छ आदरणीय सरलाई। धेरै संस्थाहरूमा आयोगको तयारी पनि गराउनुहुन्छ सरले। उहाँलाई चिनिरहनु भएकै छ। उहाँको परिचय दिँदा जति दिए पनि कम नै हुन्छ जस्तो लाग्छ। उहाँको आफ्नो परिचय नै काफी छ। राजिन पनेरू भनेपछि यहाँहरू सबैले चिन्नुहुन्छ। फेरि अर्को म फाँकी गुनगुनाउन चाहन्छु। त्यस्तै भन्नुभएको छ, पामे होइन पोखरा 33 हो सर भन्नुभएको छ हाम्रो विजया म्याडमले। हार्दिक नमस्कार म्याडम। त्यस्तै अर्को फाँकी छ। अत्यास लाग्दो सात दिने झरी झरेको झरै छ, किनार घर पाखा मृत्युले आँखा तरेको तरै छ, तरेको तरै छ, किनार घर पाखा मृत्युले आँखा तरेको तरै छ। हुन पनि हो, अब किनारका घर पाखाहरूलाई मृत्युले निहालिरहेको छ यति बेला। कहाँ कहिले कति बेला कुन गाँस अन्तिम हुने हो, कुन बास अन्तिम हुने हो थाहा नै छैन। यहाँहरूलाई अवश्य पनि विदितै छ, स्मरणै छ। नेपाल यति बेला रोइरहेको अवस्था छ। यसै सम्बन्धी मैले केही टुक्काहरू मात्रै रचना गरेको थिएँ। विगतमा जस्तो बसेरै ध्यान दिएरै लेखेको नभए पनि यसलाई सुमधुर रूपमा सुनिदिनु होला। त्यस्तै अर्को फाँकी छ। कुहिरो डम्मा भयो अचम्मा डाँडा र पाखामा, रोयो नेपाल अविरल आँसु बोकेर आँखामा, बोकेर आँखामा, रोयो नेपाल अविरल आँसु बोकेर आँखामा। कोशी कालीमा उर्लिँदो भेला पहाडमा पहिरो, बाढीले लग्यो जहान मनमा चोट पर्यो गहिरो, चोट पर्यो गहिरो, बाढीले लग्यो जहान मनमा चोट पर्यो गहिरो। हाम्रो आदरणीय जनार्दन बास्तोला सरलाई हार्दिक नमस्कार एवं स्वागत छ। त्यस्तै आहा आहा भन्नुभएको छ। हाम्रो गोकुल अधिकारी बाबुले नमस्ते अङ्कल भनेका छन्। बाबुलाई नमस्कार एवं कार्यक्रममा स्वागत छ। त्यस्तै अर्कै छ, यो मैले जीवन्त हाम्रो समाजमा जे जस्तो भएको छ अहिले प्रकृतिले त्यही कुरालाई अलिकति कलमले निहाल्ने प्रयास गरेको थिएँ। आँखाकै अघि बिचल्ली पार्दै आफन्त बगाउँदा, स्तब्ध हुन्छु निशब्द हुन्छु उद्धार नपाउँदा, उद्धार नपाउँदा स्तब्ध हुन्छु, निशब्द हुन्छु, उद्धार नपाउँदा। सानो झुपडी सानो सपना मनमै हरायो, छोरो खाडीमा आमा झाडीमा बाढीले बगायो, बाढीले बगायो, छोरो खाडीमा आमा झाडीमा बाढीले बगायो। हजुर। ऋषि अधिकारी सर भन्नुहुन्छ, भाका राम्रो छ, स्वर त झन् भन्नै परेन श्रीकृष्ण गुरु भन्नुहुन्छ। खासै त्यति साह्रै त होइन, म प्रयास मात्र गर्छु, रहर हो यो मेरो, होइन, म अरू भन्नुभन्दा पनि रहर हो भनौँ। हार्दिक हार्दिक नमन एवं स्वागत छ आदरणीय पार्वती कोइराला म्यामलाई। कति राम्रो हो सर भन्नुभएको छ। अब यो सरकारलाई अलिकति आदेशात्मक निर्देशात्मक कुरा छ। सङ्कल्प भर सर्वेक्षण गर, कोही नि नमरुन्, नेपालबाट पीडाका थोपा कहिल्यै नझरुन्, कहिल्यै नझरुन्, नेपालबाट पीडाका थोपा कहिल्यै नझरुन्। किनारका बस्ती खेप्दैछन् शास्ति, सुनाए सरकार, आपतको कुनै हुँदैन धनी गरिब प्रकार, गरिब प्रकार, आपतको कुनै हुँदैन धनी गरिब प्रकार। त्यस्तै कमेन्ट गर्नुभएको छ रमेश छेत्री सरले। आदरणीय सरलाई हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रममा। बाँचुन्जेल मिठो बोल्छ यो ठिटो, जिन्दगी के रहेछ, घमण्ड तोडौँ रिस र राग छोडौँ, सहनु धेरै छ, सहनु धेरै छ, घमण्ड तोडौँ रिस र राग छोडौँ, सहनु धेरै छ। यो गुरु मैनालीका कथा पढेपछि अलिकति त्यो हुन्छ नि आदर्शको जलप लागिहाल्दो रहेछ कवितामा, गीतमा पनि त्यस्तै भइराखेको छ। मेरो अन्तिम अन्तिम फाँकी छ, यहाँहरूमाझ पस्कने अनुमति चाहन्छु फेरि पनि। नथियो लेख्न नथियो देख्न यो मनको रहर, जही बेथिति लासको राजनीति को रोक्छ कहर, को रोक्छ कहर, जही बेथिति लासको राजनीति को रोक्छ कहर। उन्मत्त हुन्छन् खोला र नाला बिर्सिन्छन् किनार, नलाई नहुने नआई नहुने बर्खामा असार, अत्यास लाग्दो साथ दिने झरी झरेको झरै छ, किनार घर पाखा मृत्युले आँखा तरेको तरै छ। कुहिरो डम्मा भयो अचम्म डाँडा र पाखामा, रोयो नेपाल अविरल आँसु बोकेर आँखामा। कोशी कालीमा ओर्लिँदो भेल पहाडमा पहिरो, बाढीले लग्यो जहान मनमा चोट पर्यो गहिरो। आँखाकै अघि बिचल्ली पार्दै आफन्त बगाउँदा, स्तब्ध हुन्छु निशब्द हुन्छु उद्धार नपाउँदा। सानो झुपडी सानो सपना मनमै हरायो, छोरो खाडीमा आमा झाडीमा बाढीले बगायो। सङ्कल्प भर सर्वेक्षण गर कोही नि नमरुन्, नेपालबाट पीडाका थोपा कहिल्यै नझरुन्। किनारका बस्ती खेप्दैछन् सास्ती सुन ए सरकार, आपतको कुनै हुँदैन धनी गरिब प्रकार। बाँचुन्जेल मिठो बोल्छ यो ठिटो जिन्दगी के रहेछ, घमण्ड तोडौँ रिस र राग छोडौँ सहनु धेरै छ। नथियो लेख्न नथियो देख्न यो मनको रहर, जही बेथिति लासको राजनीति को रोक्छ कहर। जही बेथिति लासको राजनीति को रोक्छ कहर। हस्, धन्यवाद, नमस्कार। यति बेला अनिता शर्माज्यूले कमेन्ट गर्नुभएको छ, मिठो स्वर अनि गीत हजुर भन्नुभएको छ। श्रीमतीज्यूलाई पनि नमस्कार। त्यस्तै यति बेला सरोज पौडेललाई लिन चाहन्छु। ढोक गरे सर भन्नुभएको छ, आशीर्वाद, जीवनमा सधैँ राम्रो हुँदै जाओस्, सुख शान्ति प्राप्त हुँदै जाओस् भन्न चाहन्छु। त्यस्तै भाइ प्रकाश सापकोटाले नमस्कार भन्नुभएको छ, भाइलाई पनि नमस्कार। मैले कहीँ कतै कसैको कमेन्ट छुटाएको भए क्षमा चाहन्छु। एकपटक फेरि सरसर्ती हेर्न चाहन्छु। मैले यो भाका गुनगुनाउने प्रयास गरेँ। यति बेला कमेन्ट गर्नुभएको थियो, म एकचोटि फेरि नाम लिन चाहन्छु। रामकृष्ण रिजाल बागलुङदेखि, त्यस्तै राजु सापकोटा जापानदेखि र हाम्रो बागलुङदेखि प्रेम थापा साहित्यकारज्यू हुनुहुन्थ्यो। त्यस्तै वाराणसी छन् कि चितवन छन् थाहा भएन। विशाल तिमिल्सिना यति बेला सायद चितवन आइसकेको हुनुपर्छ। त्यस्तै हाम्रो पोखराबाट पितम्बर पौडेल सर हुनुहुन्थ्यो। हाम्रो कुस्माबाट पलेवाबाट विष्णु प्रसाद ढकाल मेरो आदरणीय मित्र हुनुहुन्छ। त्यस्तै मलाई निहाल्नु भएको थियो सन्दीप रोका, नमस्ते सर भन्दै। अनि यहाँले देख्नु भएको छ मेरो मित्र बसन्त पौडेल पनि यतै पोखरातिरै हुनुहुन्छ। हाम्रो आनन्द पौडेल सर पनि यहीँ हुनुहुन्छ। लेक साइडमा हाम्रो ऋषि अधिकारी सरलाई भेट्न सक्नुहुन्छ। बिजनेसम्यान, केही आवश्यकता पर्यो भने पनि उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। नेपाली विषयको आयोग तयारी गर्नुहुन्छ र अन्तिम तयारी चाहनुहुन्छ भने हाम्रो आदरणीय राजिन पनेरू सरसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै मलाई निहाल्नु भएको थियो सापकोटा प्रसाद दाजुले, नमस्ते भन्नुभएको रहेछ। नमस्ते दाजु, चितवनदेखि निहाल्दै हुनुहुन्छ सायद। यहाँहरू सम्पूर्णलाई त्यस्तै जनार्दन सर मलाई पोखराबाट निहाल्नु भएको थियो। गोकुल अधिकारी यति बेला बर्दियाबाट मलाई, नेपालगञ्जबाट मलाई निहाल्दै। धेरै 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 यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार ओके सर भन्नुभएको छ कृष्ण पौडेल, यहाँलाई पनि नमस्कार। हाम्रो चितवनबाट दिनेश रेग्मी दाजुले निहाल्नु भएको छ, दाजुलाई पनि हार्दिक नमस्कार।
भाइको कलालाई सम्मान गर्छु भन्नुभएको छ। दाजु, यहाँहरूकै आशीर्वाद लागोस्, यही चाहन्छु। त्यस्तै मित्र शशि शिशिर ढुङ्गानाज्यूले पोखरादेखि निहाल्दै हुनुहुन्छ, कति रमाइलो साथी भन्नुभएको छ। हार्दिक नमस्कार यहाँलाई पनि। र सम्पूर्णमा मैले यहाँहरूको अमूल्य समय लिएँ, जसले मलाई साथ दिनुभयो र यो स्ट्रिम यार्ड लाइभ पछाडि पनि अफलाइनमा हेरेर जसले कमेन्ट गर्नुहुनेछ, यो मिठा मिठा कमेन्ट गरेर हौसला बढाइदिनु हुनेछ, यहाँहरूका लागि म हार्दिक हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। यति बेला फेरि पनि निता तिमिल्सिना भाउजूको आइडीबाट नमस्ते अङ्कल, म विनोद भनेका छन्। बाबु भतिजलाई पनि नमस्कार। त्यस्तै हाम्रो आदरणीय दिज्यू सरिता शर्माले मलाई फलेवासदेखि निहाल्दै हुनुहुन्छ भाइ भन्नुभएको छ। दिदी नमस्कार, यहाँलाई पनि स्वागत छ। त्यस्तै मेरो मित्र राजु भूषालले मलाई पर्वत फलेवास बिरौटादेखि निहाल्दै हुनुहुन्छ, म पनि छु है भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। अब हाम्रो घर दैलोमा भानु जयन्तीले ढकढकाइरहेको छ। त्यसैको कार्यक्रममा एक दुई दिन व्यस्त हुन्छु होला। तनहु जाने कार्यक्रम छ, समयले साथ दिएसम्म फेरि पनि यहाँहरूलाई हार्दिक नमस्कार भन्दै आजको व्यवसायलाई यसैमा बिट मार्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जय शुभरात्रि। आउँदा जाँदा लाउला पिरती। नमस्कार। जय हो।